माथि पुग्नु, हिजोको त्यो दिनहरूबाट आज यहाँसम्म आइपुग्नु सजिलो पक्कै थिएन। आज 100K सब्सक्राइबको साथमा गाइस कस्तो छिटो छोड्यो, देख्नुभयो नि
छैन, त्यही भएर कङ्ग्रेचुलेसन। त्यस्तै होला कि यसलाई बल्ल केक आउनु लाग्यो, मलाई त्यस्तै लाग्यो समथिङ कि मान्छे आउँछन् कि के के आउँछन्।
कति छिन के गाइस यिनी देख्नुभयो नि मलाई के भन्छ अरे 3 घन्टा भयो मैले स्टोरी हालेको।
होइन, मैले नहेरेको भएर मैले यो टिकटक चाहिँ हेर्छु, यो टिकटकमा हाले हौ।
उहाँले अलि राम्रो गराउनुहुन्छ कि गाइस, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ कि यति राम्रो कलर गरिदिनु भनेर।
होइन, Congrats congrats congratulation congratulation.
ल thank you thank you thank you guys. Hello namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आज चाहिँ गाइस म एकदमै चिरिच्याट्ट परेर आन्टी जस्तो देखिएको छ नि, एकदमै राम्रै भएर चाहिँ म भ्लगमा आएको छु। यो गिफ्ट चाहिँ मेरो बबिता दिदीको थियो, ठ्याक्क यो पुसमा 1 वर्ष हुन्छ बबिता दिदीले मलाई यो दिनुभएको चाहिँ। अनि आज चाहिँ मैले लगाएर ट्याक्क भ्लग स्टार्ट गरेँ, किनकि आज चाहिँ मेरो लागि स्पेसल डे। आज मर्निङको 10 बजी चाहिँ मैले भ्लग अपलोड, 10:30 चाहिँ मैले भ्लग अपलोड गरेको थिएँ। त्यति बेला चाहिँ मेरो 1 लाख पुग्नको लागि 300 बाँकी थियो भने अहिले चाहिँ फाइनली मेरो 1 लाख पुगिसकेको छ। अनि त्यही भएर चाहिँ अनि मैले ठ्याक्क म प्रतीक्षाको घर गएको थिएँ कि यसलाई सन्चो थिएन गाइज, हेर्नु यहाँ कति भएको छ, यसलाई सन्चो थिएन, रुगा खोकी लागेको थियो अनि अलिकति गाह्रो भएको थियो, ढाडपेटहरू दुखेर। त्यही भएर चाहिँ म यसलाई सधैँ मैले यसलाई जबरजस्ती तल बोलाउँथेँ, आज चाहिँ यसलाई अति गाह्रो भयो होला, भयो बोलाउँदिनँ, यसको पीडा बुझिदिन्छु भनेर म माथि गएको थिएँ। अनि अब ख्याल ख्यालमा यसो युट्युब खोलेको त 1 लाख पुगेछ। अनि यसले गाइज म यहाँ घरै भएको भए चाहिँ यसले मलाई कङ्ग्रेचुलेसन भन्थे नि, भन्थिस् त
अनि त्यही खुसियालीले अनि बिहान भ्लग हालिरहेको छ अनि
यसले भन्थे नि गाइज, तर कस्तो होइन सबै म आफैले स्टोरीमा हालेको देखेपछि भने भएर भने, नत्र यसले भन्थे नि गाइज। अनि मैले ठ्याक्क देखेँ अनि ओइ मलाई कङ्ग्रेचुलेसन भनिहालेँ। अनि यसले कङ्ग्रेचुलेसन भनी स्टोरी सिस्टोरी हाली, तर मेरो बुढाले अब यसको स्टोरी देखेर थाहा पायो हो। तर मलाई यसो कल गरेर बुढी तिम्रो 1 लाख पुगेछ कङ्ग्रेचुलेसन सानो भन्ने, मैले त सबैलाई भन्छु है, मलाई त कसैले पनि भन्दैन।
युट्युब च्यानल हेरेर बस्नुहुन्छ क्या यस्तो होला।
अब तेरो पुग्दा म पनि त्यही भन्छु, मैले तेरो युट्युब च्यानल हेरेर बस्छु र भन्छु गाइज। अनि यसलाई सन्चो आ त्यस्तो नभन्न, मैले थाहा पाउँछु भयो टिकटकहरूमा पनि मैले तँलाई कङ्ग्रेचुलेसन भन्दिनँ र भन्छु त।
तैँले मेरो कहिले थाहा पाउँदिनस् त। तल आउनुभयो।
सो गाइस अनि अब म चाहिँ अब घर जान्छु, घर गएर अन्धाधुन्दामा भ्लग गरिरहन्छु। अब हेरौँ अब कस्तो, अब कसैले भने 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 हुन त तेरो स्टोरी देखिहाल्नु भयो होला नि है, भनिहाल्नु भयो भने त भनिहाल्नु भयो, भनेर भने म त बुढालाई त यसरी हानिदिन्छु कि गाइस।
स्टोर नै पस्नु
जुम्रा पनि ठ्याक्क हाम्रो अघि अघि गाडी थियो कि गाइस, हामी यताबाट आएको भए गाडीमा आउन पाउँथ्यौँ, तर हामी त माथिबाट आएको थियौँ नि त। अनि मैले एटिएमहरू पनि लिनु थियो, त्यही भएर चाहिँ ट्याक्क भेट भएन कि, ठ्याक्क भेट हुनुपर्ने भएन न, मैले अब कसैलाई पनि भन्दिनँ कि।
भयो कुरो 26 तारिकमा सुट।
छि म त के भन्छु नि भनेको।
होइन, congrats congrats congratulation congratulation.
ल thank you thank you thank you guys. Finally मेरो चाहिँ 1,00,150 सब्सक्राइब। ए मम्मी कङ्ग्रेचुलेसन भन्नु के बुहारीलाई, अब मेरो सिल्भर प्ले बटन आउँछ ल, मेरो 1 लाख पुग्यो कङ्ग्रेचुलेसन भन्नु ल।
कहिले ल त्यो त तिमीले काट्ने हो नि के?
अहिले केक ल्याएर काटिदिनु है। ल कङ्ग्रेचुलेसन।
ल कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद मेरो बुहारीलाई। अर्को सितम्बर सिल्भर बटन पनि आउने भयो, ल्याएर राख टक्क झुन्नाएर अझै पनि।
अब हामी चाहिँ गाइस सासुबारीको आउँछ, पहिला सन्तोषको आएको थियो, अब चाहिँ हामी ट्याक्क अब यो च्यानलमा चाहिँ हामीले अब हुन्छ हुन्छ एलिस देऊ बेबीलाई कहिले कसो भ्लगहरू हाल्थ्यौँ, बट तपाईँहरूको मायाले चाहिँ आज बिहानसम्म पुगेको थिएन। मैले चाहिँ बिहान एउटा भ्लग हालेको थिएँ। सो सबैजनाले 1 लाख पुऱ्याइदिनु भयो। So thank you so much सबैजनालाई, धेरै माया। कङ्ग्रेचुलेसन भन भाउजूलाई।
ल ल है ल, 1 लाख पुगेछ है।
ल है ल, अब हामीले पनि सन्तोषलाई जित्नुपर्छ है त्यसमा
अब त मैले त दाइलाई गाइस काँचै खाइदिन्छु। यो कान्छाकोमा युट्युबमा मैले भ्लग हाल्न नपऱ्यो, मैले त कान्छालाई त उहिले फ्लप हो के फ्लप उहिले।
फेरि दाईको भ्लग मन पराउने कसो भन्नु
गाइस मैले होइन यो बुढाको कति नोटिस गरेर बस्छु, मलाई कङ्ग्रेचुलेसन नि भन्नु भएन।
भयो? होइन, म भर्खर आएको नि त, रुम भर्खर उठेर।
हामी यताबाट छिर्यौँ, तपाईँ ठ्याक्कै गाडी यता आएको थियो के, हामी सिधै बाटो आएको भए अँ त ल भन्नुभयो गाइस।
ए भन्न त भन्नुभयो नि त, अनि कस्तो साइको
त्यही खुसियालीमा मैले आज प्रतीक्षाको एटिएम ल्याएको गाइस। अब गएर
ल ल, मेरो पनि मलाई नि कङ्ग्रेस भन।
किन
26मा कन्फर्म भयो म्युजिक भिडियो।
ल कङ्ग्रेचुलेसन,
अबको कति दिनमा भने 11 दिनपछि, ए के अरे 10 दिनपछि सुटिङ।
ल कङ्ग्रेचुलेसन।
हाम्रो टिम,
राम्रोसँग म्युजिक भिडियो गराउनु होइन, अब राम्रोसँग गर्नु। खै त अँ
हाम्रो डाइरेक्टर दाई होइन, हाम्रो क्यामेराम्यान दाई, हाम्रो भ्युवर्स दाई, मोडल दादा, मोडल दिदी, मोडल दा ए के अरे
अँ अँ ए हजुर ए ए राम्री नि है लोकन्ती त कति राम्री है।
मोडल दिदी पनि राम्री है।
त्यस्तो राम्रो हो र
होइन होइन, बेस्ट अफ लक, हामी पनि जान पाइन्छ होला नि।
भयो। म खासै लाल लालको बुढी गयो भने म खासै गर्दिनँ, म आफै गरिहाल्छु त, होइन त
के हुन्छ र मम्मी, हामी भ्लग गर्दै बस्छौँ, तपाईँ सुटिङ गर्नु।
अब यो क्षेत्रमा लागिसकेपछि अब युट्युब लाइनमा तिमीहरू यो क्षेत्रमा लागेछ, म चाहिँ कस्तो भन्न चाहन्छु भने अब नितुले पनि कुनै अफरहरू म्युजिक भिडियोहरू आयो भने ऊ पनि खुल्ला तालले गर, केही फरक पर्दैन गर्दाखेरि होइन। यो क्षेत्रमा लागेपछि यो त भन्न मिल्दैन क्या, त्यो हुने केही पनि होइन, एउटा जस एउटा अभिनय हो क्या, मान्छेले हुने त्यो राम्रो गरेर देखाउनु पर्छ, केही फरक पर्दैन।
होइन।
सन्तोषले नि गर्दा हुन्छ, तिमीले पनि गर्दा हुन्छ, केही फरक पर्दैन यो गर्नलाई।
सो गाइस त्यो चाहिँ हो, अब सधैँ सँगै पनि भइँदैन होइन, कहिले कहाँ कहिले कहाँ।
तिमीले डराएर दुई दुई अब सन्तोष पनि तिमीसँग डराउने, तिमी पनि सन्तोषसँग डराउनु भयो भने त त्यो त हुँदै हुँदैन, राम्रै हुँदैन नि।
तर साँच्ची त्यो चाहिँ हो, मम्मीले भनेको एकदमै ठिक हो गाइज। अनि अब चाहिँ म चाहिँ एटिएम जान्छु, किनकि अब 1 लाख पुगेपछि मम्मीले पनि जाऊ बुहारी पैसा झिकेर आऊ मनाउनु पर्छ भन्नुभयो। अनि अब कान्छाले पनि अब जाऊ त नि बुढी अब झिकेर आऊ भन्नुभयो। यसले पनि भनी तैँले कति मिसाउने, तैँले कति हाल्ने?
50 हालौँ।
एलिस देऊ न भनेको तँ पनि रोए।
गाइज यसलाई चाहिँ सन्चो नभएर हिँड्न सकेको थिएँ नि, त्यही पनि यसलाई चाहिँ मैले लिएर आएँ, किनकि आज चाहिँ मेरो थोरै भिडियोहरू सुट पनि गर्नु थियो मम्मीको मेरो कान्छाहरूको पनि, त्यही भएर यसलाई मैले जबरजस्ती भयो भने उठाएर ल्याएँ। अनि हाम्रो एलेक्सको इच्छा चाहिँ यसरी नै झगडा गरे गरे गर्नुहुन्छ। अहिलेसम्म नानी बाबु त फोनै गर्नु भएन, सायद देख्नु भएन होला भन्ने कि हजुर सबैले हेर्दा हेरी स्टोरी को कोले हेर्नु भएन।
कसैले नि हेर्नु भएन होला नि।
सो त्यही हो गाइज, अब चाहिँ एकछिनमा भेटौँ। हाम्रो एलेक्स चाहिँ आउँदा बित्तिकै यति राम्रो गिफ्ट पाउनुभयो।
म पनि यतै छु भाउजू।
यो चाहिँ म पनि यतै छु, यहीँ बस्छु ल साइडमै, के अझै नजिक आऊ यता आऊ भन्ने क्या छ।
नो बेबी, कलर माथि राम्रो हो, यही हुन्छ।
यहाँ चाहिँ आलुको लागि चाहिँ हिजो अस्ति बर्थडेमा चाहिँ आउन पाउनु भएन भाउजू, त्यही भएर आज चाहिँ एलेक्स चाहिँ अके भाउजू अरू कलर छैन हो, त्यस्तोमा कै हो, त्यो अर्कोमा कै हो त्यस्तो।
कलर त यसले फोहोर बनाउँछ होला हौ, अर्को
अँ हो, त्यो कलर अलिक फोहोर हुँदैन नि त, यो कलर चाहिँ अलिक छिटो उहाँले अलि राम्रो गराउनुहुन्छ कि गाइस, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ कि यति राम्रो कलर गरिदिनु भनेर। कलर चाहिँ चेन्ज गर्दैछु नि। एलेक्सले चाहिँ बर्थडे गिफ्ट पाइहाल्यो, तिमीलाई पनि बर्थडे गिफ्ट चाहिएको छ, तिम्रो बर्थडेमा दिन्छु है। मेरो साथीलाई कहीँ जुत्ता किनिदिनु छ, प्लिज जुत्ता किनेर पठाइदिनु होला, मेरो साटो तपाईँहरूले दिए नि हुन्छ भन्ने।
लाज
पछि म तँलाई एउटा जुत्ता किनिदिन्छु, लाउँछिस्? ल यो मिले लगा ल।
किनिदिने किन्दैन, मैले देखाइरहेको त तँलाई अस्तिदेखि देखाइ।
छैन यहाँ।
यहाँ छैन हुने ठाउँमा छ।
त्यो त मैले मेरो अनुसार किनिदिनु पर्यो नि त, होइन त भाउजू? हेर्नु न यसले के के भन्छ के, खालि जिस्काउँछ जिस्काउँछ।
ल
हाम्रो एलेक्सले अब जाडोको लागि नाइट ड्रेस हुन्छ होला है पर्दै यो हो, यही हुन्छ, ठिक्क नि हुन्छ गाइस।
अँ हुन्छ यही।
अब के गर्ने हामीलाई त होइन, एलेक्सलाई मात्र हो।
तेरो बर्थडे आएपछि दिइहाल्नुहुन्छ त।
मेरो छोरो हो, मेरो छोरो हो, मेरो छोरो।
चुप्लक मेरो छोरो हो के छोरो, हेर न कपाललाई कलर हाने किन गाइस, बुढा आएको त नक्कल पारी चाहिँ
माया कति लाउँछ यसले, मलाई माया गर्दैन। तैँले मलाई माया गर्दैनस् है? है
गर्ने कि नै, गर्छु कि नै माया?
गर्छ यसले।
अब कपाल काट्न आउँदा ऊ त्यहाँ ऊ त भनेर देखाएको थिएँ, देखाउने फेरि को हो ऊ त्यो भन्ने, यहाँ आउँदा देखाउन त देखाउनु, खासै बोल्ने चाहिँ होइन कि त्यो इच्छा आयो भने झगडा मात्र गर्छिन्।
यो चाहिँ छोटो है।
बुढा र नक्कल पार्ने भन्छ।
नक्कल पारेर बस्छ। यो ठिकै हुन्छ कि धेरै हङ्लाङ्ग पनि राम्रो हुन्न कि है, धेरै हङ्लाङ्ग पनि चिसो घुस्छ गाइस पर्दैछ चिसो भयो, त्यही भएर यस तातो लुगा लगाएर हिँडेছি मैले नि, अब तातो लुगा लगाएर हिँड।
म एकैछिनको लागि आएको नि त अनि। उजा
सो चिसो है मेरो हात छाम न, समात न प्लिज। सो गाइस अब गिफ्ट पाइहालिस् के अरे होइन, अब जाम्ला राम्ररी, अब के गर्ने त त्यस्तै छ होइन।
यो लाएर हिँड्नु पर्छ सबलाई।
अँ ला प्रतीक्षा यो आन्टीले किनिदिनुहोस्
यता देऊ।
गाइस, प्रतीक्षालाई यो अब प्रेग्नेन्ट जस्तै देखिँदो रहेछ कि तिमीलाई के, मलाई त होइन।
सित्तैमा दिए नलाउने जस्तो खै। हुन्छ।
गाइस एलेक्स
ओहो
मेरो अस्तिको भाग केक ल्याइदिए
ओहो बर्थडे गिफ्ट
मेरो अस्ति है
है, मेरो अस्तिको भाग केक छ कि छैन?
केक छ कि नै अस्तिको भाग चक्लेट ल्याइदिएनौ? ल्याइदिन्छु है म गएर भन न।
वे छोरो दामी भयो ल।
यता हेर त। ल गाइस एलेक्स चाहिँ चिरिचट्ट परेर रेडी भइसक्नु भयो। अब एलेक्स घर गएर ट्याक्क देखाउनुहुन्छ, हेलो इच्छा हेलो मम्मी भन्दै जान्छन् गाइस। अब चाहिँ इच्छा एकछिन रुन्छु।
एकदम राम्रो देखेको है।
आइसकेँ, कस्तो देख्यो? कस्तो देखेछ हाम्रो एलुलाई, कस्तो देखेछ?
यहाँ भर्खर आएर यहाँ मोबाइल लिएको मम्मी भाउजूलाई पर्ने अहिले ठुलो ल्याइदिनु पर्छ नि।
कति नराम्रो देखेको थियो, एउटा ठुलो त थियो।
इच्छालाई चाहिँ नल्याइदिएका यस्तो च्यामा हेर्नु
हाम्रो एलेक्सलाई थिएन, आशा भाउजूले गिफ्ट लगाइदिनु भएको कि मम्मी त्यहीँ। अनि सबै यो आउने नै यस्तै छ त, अनि ओठे राम्रो देखेछ त होइन।
एउटै आउँछ अरे।
यता हेर त, यता हेर त, वाउ तिमीलाई मन पर्यो होइन?
ठ्याक्कै यो पर्दैछ ल्याएको त नि, पर्दैछलाई ल्याएको, त्यही पनि स्वाहा यसले।
अनि मन परेपछि भयो स्वाहा है। त्यहाँ अर्को त व्हाइटले त कति नराम्रो देखिएको के।
के गर्ने रे इच्छा?
दिनु न भनेको
दिने देऊ न त बेबीलाई, दिने कि नै बेबीलाई, दिने कि नै बेबीलाई,
350 छ
दिने कि नै बेबीलाई? नदिने, नदिने रे बेबी तिमीलाई त, एलिसले नदिने रे तिमीलाई त। गाइज अब इच्छालाई पनि चाहियो रे, इच्छालाई चाहिँ एलिसलाई नदिने भन्नुभयो। अब के गर्ने होला एलिस? अब बेबीले मागिहालिन्। एलिसको यो देऊ, तिमी यो नाइट ड्रेस लाऊ,
थिएन रे। ए कलर ठिक छ, के भयो त नि बच्चा?
देऊ न दादा प्लिज भन न।
अर्को त्यो मेरोमा थियो कि मेरोवाला कलरमा।
त्यो अलिक गाढा कलरमा थियो कि यसको जस्तो चाहिँ, त्यो चाहिँ छ्याक्कै केटीको जस्तो देखिन्छ, यही राम्रो देखेको थियो, अनि त्यही भएर यही लिएर आइहाल्यो। हामी चाहिँ खानासाना खाएर सकेँ। अनि अब चाहिँ हामी मम्मी म लक्ष्मीनाथ चाहिँ बाटो घुम्ने त खै त हाम्रो
जारु एलिस छ
बाटो घुम्ने गरेर चाहिँ बाहिर जानु आँटेको। बाबु चाहिँ लक्ष्मी के अरे इच्छालाई हेर्नुभयो। हामी चाहिँ एकछिन यहाँ बाहिर बस्नुपर्ने हुन्छ किनकि मेरो चाहिँ सामान आउँदैछ। ओठेसँग चाहिँ मलाई गाई चित्त दुखेर पित्त फुट्न लाहा। तिमी यतिसम्म स्वार्थी रहेछौ भन्ने मैले बल्ल आज थाहा पाएँ है मम्मी।
किन
यिनले मलाई केही भरिदिन्थ्यो त,
किन
अब मम्मीले नबुझे जस्तो गर्नुभयो, ठिकै छ।
त्यो मम्मीलाई थाहा नै छैन बिचरा, अनि त्यही भएर।
नभन्नु है त, मैले तपाईँलाई इसारा दिन्छु, यता हेर्नु त, यिनले मलाई कङ्ग्रेचुलेसनै भनिदिनु।
ए खोइ त नि 100K पुगेकोमा।
ए अनि मैले हेरेकै छैन, त्यही भएर
देख्नुभयो नि गाइस कस्तो छिटो
ए
कङ्ग्रेचुलेसन।
छोडिदेऊ क्या, छोडिदेऊ।
हेर त कहाँ
त्यसकै होला कि यसलाई
देख्नुभयो नि
कहाँका मान्छेले फोन गरेर भयो।
बल्ल केक आउनु लाग्यो, मलाई त्यस्तै लाग्यो समथिङ
त्यही रहेछ।
कति छिन के गाइस यिनी, देख्नुभयो नि मलाई के भन्छ अरे 3 घन्टा भयो मैले स्टोरी हालेको,
कि मान्छे आउँछन् कि के के आउँछन्। अनि मैले नहेरेको भएर मैले यो टिकटक चाहिँ हेर्छु, यो टिकटकमा हाले हौ, केमा हाले हौ स्टोरी?
मान्छे हो के अघिदेखिबाट नितुले मलाई भूषण बाबु लिएर
प्रतीक्षाहरू स्टोरी नै हालिदियो।
यिनी फेसबुकमा साथी छैनन् क्या मसँग गाइज, त्यही भएर
नि उसले
किन नहुने? तपाईँको स्टोरी चाहिँ मेरोमा आउँछ, बाबाको स्टोरी चाहिँ मेरोमा आउँछ, तपाईँहरूको बाबा चाहिँ मेरो जाँदैन।
एड फ्रेन्डमा छैनौ कि तिमी? तिम्रो र मेरो मेसेजमा त जान्छ, तिमी अरूकोमा अनलाइन देखिन्छ, तिमी मेरोमा देखिन्नौ, थाहा कि थाहा छैन?
त्यस्तो गर्ने किन त्यस्तो गरायो त? अनि मैले कसरी गराउनु मिल्छ त्यस्तो?
तर तिमीले गर,
गाइस मलाई एकदम बुढाबुढीले कङ्ग्रेचुलेसन नभनेका अहिलेसम्म गाइस। अब
मलाई झन् के के आउनु लाग्छ जस्तो लाग्यो अब चाहिँ।
अनि मलाई चाहिँ यति राति चाहिँ प्रतीक्षाले फोन गरेर 20 मिनटमा चाहिँ कल उठाउ नयाँ नम्बरबाट भनेपछि मलाई पनि अलिकति शङ्का चाहिँ त्यतै त्यतै गएन। अब आजै 100K पुगेको, तर जसो प्रायलाई चाहिँ थाहा छैन कि है, ठ्याक्क घर फ्यामिलीलाई मात्रै थाहा कि 100K पुगेको भनेर।
अनि किन मनाइनौ त नि?
तिमीले सरप्राइज देऊ न मलाई।
होइन सन्तोषले त ठ्याक्कै 100K त बुडुङ पारेर त ठुलो आइडीमा सानो आइडीमा त किन पारेन त नि?
गाइज मलाई सबैले हेपी, मम्मीले पनि केक ल्याइदिनु भएन, सासु मम्मीले पनि केक ल्याइदिनु भएन गाइज मलाई हेपेछ।
स्क्रिनमा लगाएर
अब 2 लाख पुगेपछि गर्ने।
ल
कति पार्टी हौ
हेर्नु त गाइज, अहिले 2 लाख पुगेपछि अब 3 लाख पुग्ला नि भन्यो, अनि 5 लाख पुगेपछि गरौँ ल।
यस्तो होला नि त, सानो आइडीको सट्टा पनि ठुलो आइडीमै मनाइरहेको होला नि त यिनीहरूले होइन?
अब होइन, अब सन्तोषको बर्थडेमा एकैचोटि मनाउँला, सन्तोषको बर्थडेमा केक पनि काट्ने गाइज।
टुच्चा टुच्चा। ए दाइको बर्थडेमा त 1 लाख प्लस भ्युज
अनि मेरो चाहिँ अनि 20 मिनट भन्नुभएको थियो, अघि 6 मिनट थियो, अहिले 10 मिनट चाहिँ हुन लाग्यो। अबको 10 मिनटमा चाहिँ अब कसले पठाइदिनु भएको हो कि अब यस्तो हुनसक्छ, मलाई जहाँ जहाँ मान्छे जस्तै लाग्यो लोकेसनहरू नचिनेर है, नत्र त अब त्यस्तो 20 मिनटमा कलै उठाउनु पर्ने, न त के के पठाउनु पऱ्यो भने घर सबैलाई थाहा छ, अनि कल रिसिभ गर्नै पर्दैन।
मलाई पनि मान्छे नै घरै आएँ।
मान्छे को आयो होला जस्तो लाग्छ त नि तिम्रो उसमा चाहिँ?
अनि
कि माइतबाट हुनुपर्छ, मम्मीहरू होला र,
मेरो हिसाबमा चाहिँ बाबाले पनि राति राति फोन गर्नुभएको थियो, अब माइतबाट कोही, माइतमा फेरि कोही आउने जस्तो कोही पनि छैन,
बाबा त घरै नाङ्गे घर फोन गरेर न।
बाबा त घरै हुनुहुन्छ क्या है?
माइतबाट त कोही पनि होइन होला।
बाबालाई त के थाहा त्यस्तो बिचरा रङ्गै छैन।
माइतबाट त अब बाबाहरू पर्सि जानुहुन्छ, बाबाहरू अब उतै बिजी हुनुहुन्छ, गाडी नै हराउनु त मम्मी।
अन्जन दाइ हो क्या,
के त रन्जित दाहरू आउनुभयो कि अब टुर छ बाहिर भन्नुभएको थियो, फेरि अब रन्जित दाहरूलाई नि घर थाहा, फोन उठाउनु किन भन्नुहुन्थ्यो र?
मुस्ताङ जानु थियो होइन त्यो रन्जित दाइले त झन् भन्दै
उत्तमहरू हो कि
उत्तम दाहरूलाई पनि त घरहरू सबै थाहा नि,
उत्तम होला नि त
कसैले पठाइदिएको के होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, नचिनेकै मान्छे आउनु होइन, मान्छे चाहिँ चिनेकै तर घर चाहिँ नचिने मान्छे
मलाई चाहिँ त्यहाँसम्म कस्तो लाग्छ भने
घर नचिनेको अलि टाढाबाट आएको मान्छेहरूले घर चिन्नु हुँदैन नि, त्यस्तो पनि लाग्यो गाइज।
आउनु लाग्छ लाग्यो। उहाँ चाहिँ हो कि जस्तो लाग्यो अहिले चाहिँ यसो।
अब नत्र अब केक पनि यस्तो हुन्छ कि प्रायःले हाम्रो लोकेसन यति राति राति केक कतैबाट प्रायः अर्डर हुँदैन, 10 बज्न
कति बजेर अहिले
अनि ज्वाइँको बर्थडेमा त हामीलाई कस्तो भएको थियो है केक आमा, 300को केकलाई 1000 हालेर किनेको।
लागिसक्यो। अनि यता नजिक नजिक त कतै नै पाइँदैन कि, त्यही चिनेको मान्छे कतैबाट आए मात्र हो कि, त्यही भएर अलिकति कन्फ्युज चाहिँ छु गाइज।
ए हामी नै सरप्राइज दिउँ न गाडी पछाडि लुकेर।
लुकुम्नु भयो भने फोनै नउठाइदिने कि घर अगाडि को आउँदो रहेछ हेर्ने।
फोन आफ्नो पहिला बल्ल लुक्ने हो, थाहा नभए मान्छे त झ्याप्पा आइपुग्छ होला।
गाइज यहाँ गाडी छ, हामी चाहिँ त्यहाँ गाडी लक्ष्मीलाई माथि ढालामा हालिदिने, त्यहाँ अटिहाल्नुहुन्छ, हामी चाहिँ त्यहाँ बुढी बस्छौँ। सो अब मलाई कति बेला कल आउँछ, कसको कल आउँछ,
म चाहिँ टोपी सोपी लगाएर मुख सुख छोपेर यहीँ बस्छु।
पहिला लक्ष्मीलाई चाहिँ जतन गरेर ढाडामा हालिदिउँ के अरे
हामी त जाँदा जाँदा छिरो नि भइहाल्छ नि होइन।
यो गाडीको ढोका खुल्ला छ भने गाडीभित्र बस्नु।
जुन
त्यो गाडी हजुर
छैन।
ए अँ रमाइलो छ दाइ।
बेला बेला हामी हल्ला गरिदिन्छौँ कि बाहिर आएर रङ्गी चङ्गी।
होइन रमाइलो गराइदिएको कि हजुरहरूलाई न कस्तो रमाइलो होस्। होटल बाहिर आएर गाइस हामी
ए ए सुत्यो सुत्यो होला भित्र नानीले
हजुर
गाडी त आयो त मम्मी।
गाडी त उतै आएर फोन हाने जस्तो छ।
होइन कि फोन त होइन, युपी गाडी हो, इन्डियाबाट त हामीलाई भेट्न को आउँछ र?
फोन हानिहाल्छ।
फोन त हान्न खोजिरह नि हेर त।
गाइज हामी चाहिँ अब मैले चाहिँ भ्लग अफ गर्छु।
जाउँ न हामी त्यहाँ गेटतिर गएर लुकौँ।
यो लच्छ फेरि अहिले फेरि लुकिसकेर खुट्टा सुट्टामा लाग्छ त्यो जाउँ न।
जाउँ न जाउँ न
होइन कि यो त युपीको गाडी हो, इन्डियन गाडी।
होइन कि 20 मिनट हुन लाग्यो नि त, लुकौँ न एकछिन।
ल जाऊँ न त।
जाउँ न।
ए गाई आज हामी कति कन्फ्युज भएको अब।
होइन, यो इन्डियन गाडी हो, नेपाली हो।
नेपाली के हो?
इन्डियन गाडी कहाँ यस्तो हुन्छ?
होइन नेपालकै हो।
ए गाइज
एउटा
होइन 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 होइन
जाउँ न 20 मिनट हुन लाग्यो कि लुकौँ।
बागमतीकै रहेछ गाइज। तर यो
आउनु कहाँ कहाँ किन गोरको
अनि होइन कि
गाडी कि हिँडाल्दै रोक्दै गर्दा हो कि हो कि जस्तो लाग्यो है। अब गाइज मैले चाहिँ अब भ्लग अफ गरेँ। अब को आउनुहुन्छ म चाहिँ तपाईँहरूलाई भ्लग अन भएपछि देखाउँछु। सो गाइज थाहा पाएँ भने मुरमुर हामीलाई चाहिँ केक पठाइदिनु भएको रहेछ मिना बहिनीले, किनकि म चाहिँ पानी लिन गएको थिएँ नि त, त्यही भएर मलाई चाहिँ पुऱ्याउन आउने दाइले भन्नुभएको थियो। अनि अब यो हामीले चाहे भोलि पनि काट्न सक्थ्यौँ, तर आजै काटौँ न है, किनकि आजै पुगेको छ।
अँ आजैको आजै दिन सबैलाई बोलाउनु।
अनि त्यही भएर चाहिँ आजै काटौँ भनेर चाहिँ अब सन्तोषमा डाइलग हान्छु कि 3-4वटा। अब हामी हजुर अब हामी चाहिँ अब आजभोलि चाहिँ सेलिब्रेसन गर्ने कोठा चाहिँ यही नै भएको छ। यो अरू स्प्रेहरू त छैन कि। जस्ट अब नानी आउनु बोलाउनु त बुढासँग रिसाउ कि गाइस, मलाई नमनाइदिने झ्याउ लाउने मेरो 100K पुग्दा पनि।
ओ सन्तोष, यहाँ आइज, भ्लग गर्नु लाग्यो त सेलिब्रेसनको।
गाइज अब यहाँ देख्न सक्नुहुन्छ नानी केक मात्र हो रे। ए यो चाहिँ मैले थाहा पाइ नै सकेँ, यो चाहिँ मिना बहिनीले पठाइदिए कि। हजुर किन खोल्ने नि अब बुढाले त अब वास्ता गरेनन् मेरो 100K पुग्दा पनि।
Issue baby happy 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 happy.
But thank you so much Mina बहिनी। हामी चाहिँ मम्मी नानी बाबु आउनु न,
ल लागि ह्याप्पी, तिमीलाई कङ्ग्रेचुलेसन।
हे यसो गर्नु न,
के हो त्यो? ये आमा त डेन्जर
यो खोल्नु त। गाइस त्यहाँ हेर्नु न। अब यस्तो बेला यस्तै त हुन्छ नि, अब यस्तो बेला यस्तो नभएको। मम्मी आउनु,
बाबु आउनु।
आजकलका
बाबु आउनु आउनु। खोल्नु त। लेटर पनि छ गाइस, मैले लेटर पनि पढ्छु पढ्न त, तर सुरुमा चाहिँ अब यहाँ केक हेरौँ, केक काटौँ। अब एकदमै धेरै ह्याप्पी छु। Thank you so much Mina बहिनी। अब तिमीलाई लास्टमा मैले यति प्रवचन भन्छु, जे होस् अब जे पनि इभेन्टहरू सम्झेर पठाइदिन्छौ त्यही ठुलो कुरा। पहिला लेटर पढौँ है।
एलेक्स नगर न।
लक्षण
ल नि त नानी कनेक्सन गरिदिनु।
ए है
तिमीहरू हो चल्छौ नि तिमीहरू किन
के नगर्नु नगर्नु यो कुर्सीमा बस्छ ल आऊ।
तिमीहरू त्यहीँ बस, सन्तोष तल बस्न नदेखिन्न। ल ल मम्मी त्यहीँ जानु, सानो आउनु।
इच्छा ल उता बस।
मम्मी अलि उता जानु।
बल्ल बाबुसँग मैले रिसाउ गाइस, मेरो 4 घन्टा भयो 100K पुगेको, बल्ल भन्नुभयो।
मम्मी जानु न भनेको दाइ भएकोतिर बस्नु देखिएन।
अरे
कङ्ग्रेचुलेसन प्यारी फर 100K।
उता एलेक्सतिर सानो तपाईँ पनि त्यहाँ जानु।
ल कि ल ल 100K finally
आउनु बाबु।
तिमी जाऊ न, म गर्छु।
जानु न, म गरिम भएर आत्तिको के
100K complete भयो।
जाऊ जाऊ जाऊ
अनि अझै माथि
सक्दिनँ त्यसरी गर्न म।
जाऊ, तिमी जाऊ, एकछिन जाऊ, म उभिएर बस न।
पुग्नु हिजोको।
उभिएर देखिन्न कि त्यही ल ल ल ल ल सुरु गर।
ल फेरि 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 भाउजू।
ल गाइज अब चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु मेरो हातमा परेको लेटर चाहिँ।
मम्मी बस्नु न,
Congratulation Pyari for 100K, finally 100K complete भयो।
त्यहीँ घुँडा टेकेर।
अनि अझै माथि पुग्नु, हिजोको त्यो दिनहरूबाट आज यहाँसम्म आइपुग्नु सजिलो पक्कै थिएन। आज 100K सब्सक्राइबको साथमा हुनुहुन्छ। तपाईँसँगै यो सेलिब्रेसन गर्न मन थियो तर टाढा छु। हिजो म तपाईँको सानो फ्यान थिएँ तर आज बहिनी भएर बोल्न पाएको छु, यही नै मेरो लागि ठुलो खुसी हो। म सधैँ हजुरहरूको के सपोर्टर हुनेछु। साँच्चीकै कति रात तपाईँ चुपचाप रुनुभयो, त्यही आँसु पुछेर आज यहाँसम्म आउनुभएको छ। त्यो बहिनी हजुरको साथमा सधैँ हुनेछु। सुखमा त सबै साथ हुनेछन् त म हजुरको हरेक परिस्थितिमा साथमा हुनेछु। प्यारी छिटै भेट्न पाऊँ आशा गरेँ, छिटै भेट्ने आशा गरेको छु। धेरै धेरै माया। Once again congratulation Pyari, miss you so much.
Thank you so much Mina बहिनी, धेरै माया। अनि छिटै हामी काठमाडौँ आउँदैछौँ। काठमाडौँ आउँदा तिमीलाई म नबिर्सिकन भेट्छु, किनकि तिमीले हाम्रो कुनै पनि इभेन्ट, मेरो जे कुरा पनि अब हाम्रो केही टिकटकहरूमा केही पुग्यो भने, युट्युबहरूमा केही पुग्यो भने हाम्रो कस्तो हुन्छ भने फ्यामिलीमा हामीले कहिले कसो नोटिस नगर्दा पनि तिमीले चाहिँ सबभन्दा अगाडि चाहिँ विस गर्छौ। त्यसकै लागि thank you so much, धेरै माया छ हृदयदेखि नै। अनि अब चाहिँ म केक हेर्छु।
कङ्ग्रेचुलेसन फर 100K है। फाइनली 100K पनि पुग्यो। रुक है, म उता लिएर आउँछु पहिला।
चक्लेट भनेर खुसी भएको हेर्न इच्छा त्यहाँ त्यसलाई रङ्ग लाग्छ कि केक काट्न
यो पनि थियो ए
त्यो त त्यो फ्रिजमा राखेपछि चिसो हुन्छ नि त।
लाइटर दिउँ न।
लाइटर
लाइटर कहाँ मम्मी?
उता त किचनमा हालेर। ल कङ्ग्रेचुलेसन प्यारी 100K। ल
100K
आयो म यहाँ बस्छु है।
100K
कङ्ग्रेचुलेसन भाउजू भन,
कङ्ग्रेचुलेसन भन।
कङ्ग्रेचुलेसन भन। हेलो हजुर, के भनेको त्यो भनेको?
सुन न, बधाई छ भन।
भन न कङ्ग्रेचुलेसन।
ल गाइस गरौँ।
ल ल
ल मम्मी समात्नु,
ल
ल ल
ल कान्छ समात्नु,
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन फर 100K subscriber.
नानी आउनु समात्नु। के भयो त नि?
ल 100K subscriber
खै त
ओस्ते चाहिँ क्या हो?
पुगेछ। खै त
सन्तोष टाट्टा
कान्छ ओस्ते चाहिँ क्या हो?
खै केटाकेटीहरूले जान्दैनन् कि खासै गर्नु। म बाल्ने चाहिँ
बोलेन त होस् चाहिँ के हो?
ओस्ते चाहिँ क्या हो कि त्यो चिसोमा राखेँ
बल्छ बल्छ बल्छ।
ए भगवान्
बल्छ? कसरी थाहा पाउनु भयो बाबु?
100K ल 100K ल ल mummy congratulation for 100K। Lakshmi आइज। ल congratulation for 100K guys.
होइन म ठिक छ, स्यालेरी लिउँ न।
100K subscriber पुग्यो, कङ्ग्रेचुलेसन। सधैँ अघि बढ्दै जानु। यो त के हो, यो त एउटा पुरै आशिकै दिएर भ्याउँदो रहेछ यसो त। खोइ त 100K अन्त नि के हो ल, यो त घुमे घुमै छ त यार।
ओइ झन् पछि झन् राम्रो बल्छ त।
अब ठुलो ल्याउनु पर्ने भनेर थाहा भयो
ल 100K ल कङ्ग्रेचुलेसन,
यहाँ नराख्नु न, जल्छ।
होइन मम्मी?
खै हो चक्कु,
100K पुगेको छ।
मजाले चक्कु त्यहाँ
केक काट ल।
चक्कु खै?
एलुले
ल काटे है।
ल मम्मी राहो, लक्ष्मी आइज।
ल
ल एलेक्स ल हातले ल ल ल ल ल ल
ल एलुस आई बेबी समात, एलुस समात।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन फर 100K नितुरी।
कस्तो राम्रो रहेछ केक।
Thank you. बेबीलाई भयो? खुवाइदियो?
ए एलेक्स
बेबीलाई त खुब गर्नु
ल
खाम भनेर खाइदिएछ।
इच्छा त मुख मुठाइसक्यो हेर ल।
मुख मिठाइसक्यो।
Thank you.
ल खाऊ खाऊ खाऊ।
ल
भाजुलाई खुवाइदिनु भयो।
ल सन्तोषलाई पनि खुवाइदे,
त्यहाँनिर सानो मुख खै भाउजू खुवाइदिनु।
धन्यवाद तपाईँलाई धेरै धेरै।
बाबुलाई खुवाइदे।
अहिले खान्छु म।
कङ्ग्रेचुलेसन।
खै म ल कङ्ग्रेचुलेसन तिमीलाई।
त्यो बाबु चाहिँ उता हुनुभयो क्या, बाबुलाई खुवाइदिनु नि त गरेर।
आमा खुवाइदिन्छ है बाबुलाई।
भाउजू खुवाइदिनु भाउजूको 100K
ए बाबुलाई तिमीले खुवाइदेऊ नि त्यो।
ल
पुग्यो
कङ्ग्रेचुलेसन
भाउजू के हो त नि, ल्याउनु म गर्छु।
कङ्ग्रेचुलेसन भाउजू।
ओहो यहाँ त इच्छालाई त केक
ल कङ्ग्रेचुलेसन्स है, पाउनु न अलिकति अलिकति। ल
त्यसलाई पुछ्ने
खोइ त दलिन्न त। ल
ल तपाईँलाई पनि कङ्ग्रेचुलेसन।
थोरै है भाउजू। ल भएको अरे मम्मी।
खानु नि धेरै नखानुपर्छ,
आमा यो सोब कार्ड यसरी टोकेको दिँदाखेरि के भन्छन् त ब्याङ्कमा?
त्यही नचलेर त होला नि आज।
यो चलेन अरे। ए यो उकाइदेऊ न, यो उकाउनु पर्ने होला नि त यस्तो। यो के यो तन्किँदो रहेछ नि।
होइन कि यो त्यस्तै हो।
यो जुत्ता सुत्ता खोलेर सुत्न सन्तोष, जुत्ता खोलेर सुत्न जुत्ता।
तिम्रो काम भ्याउनु पहिला
ए तेरो गिफ्ट यहाँ लिन, हामीले लिने हो र, आफ्नो गिफ्ट त आफूले लिने हो नि। ल लि गिफ्ट छिटो उठेर भन छिटो गिफ्ट लिनलाई मान्छेलाई गिफ्ट लिनलाई।
के भन्ने हो?
हेर त यो जुत्ता बुढो भएको छोराको जुत्ता खोल्न पर्ने हो। ल यस्तो आज मन बेजेर। ल उठ उठ उठ, गिफ्ट लिएर सुत के ल। यत्रो गिफ्ट किन पठायो झ्याउनु?
ल
हामीलाई त नपठाउने, आयो त्यसलाई मात्रै पठाउनु पठाउनु।
अलि नजिक।
त्यो सबै तिमीहरूको हो।
सो गाइस मम्मी म चाहिँ आज
कुन हाम्रो त एउटा पनि छैन, कसले दिन्छ र हामीलाई?
सुतेको मान्छेलाई जो जस्तो छ।
सो गाइज हामी चाहिँ
हामी सुत्नु पायो भने त्यतिखेर निन्द्रा लाग्यो, बिहान पनि सुत्नु पाइएन।
बिहान चाहिँ म र मम्मी चाहिँ दोकान गएको थियौँ। अनि दोकान गएर चाहिँ हामीले चाहिँ अब हामी काठमाडौँ जान धेरै दिन छैन, अनि त्यही भएर एलेक्सलाई पनि सामानहरू लिनुपर्ने थियो अनि इच्छालाई पनि सामानहरू लिनुपर्ने थियो। अब हाम्रो त पहिल्यै छ सामानहरू जाडोको लागि, अनि इच्छालाई र एलेक्सलाई चाहिँ
आमा कत्रो गरेको।
निन्द्रा लाग्यो जस्तो भयो क्या। पर्सि गरी भ्लग नगर है, अलि यसरी फ्रेस भएर अलि यसरी गिफ्ट लिनु पर्ने मान्छे
ए ल छिटो गर न भनेको के।
गिफ्टले त ह्याप्पी हुनु रे के।
अनि यहाँ चाहिँ हामीले गिफ्ट लिएर आएको छौँ। ल मम्मी तपाईँले देखाउनु नि त।
जाडा लाउने, ल ल ल जाडा लाउने टोपी
कति राम्रो देखेको। यो त राम्रो देखेन कि अर्को टोपी दिनु न, अर्को अर्को।
होइन ल, गोरो मान्छेलाई यही टोपी।
यो त कति राम्रो देखेको।
झाला आउने यार, एलेक्सको लागि इच्छालाई लिएर टोपी दिइरहेको छु।
यो इच्छालाई हो गाइज, यो इच्छालाई हो। अनि अर्को पनि देखाउनु न।
ए इच्छाको
मम्मी र मेरो चाहिँ छुट्टै हुन्छ क्या गाइज सबै पनि। अनि
मैले चाहिँ इच्छालाई लिएर
हो त्यो चाहिँ दाइलाई हो क्या म।
यो चाहिँ एलेक्सको छ।
आएर एलेक्सलाई दिने
यो चाहिँ मैले एलेक्सलाई प्यान्ट सर्टमा लगाएर अब मम्मीले फेरि जतानामको जाडा लाउने घक्रक्कैको रोज्थ्यो।
होइन, भित्र भुवा भएको थियो। अब यो त सन्तोषलाई पनि ठिक हुन्छ।
कहाँ हुन्छ यो के तेरो हावा नगर है।
हुन्छ त यो
यो जुन सबभन्दा महँगो टोपी यो हो सन्तोष, छ सय हालेको, यसलाई
होस् अँ त नि क्या
हो
350 400 होइन तर एकचोटि
होस् त नि। ए लाउँदिनँ तिमी लाउ।
यसो यसो ए लाउँदै लाउँदै यसरी लाउने हो क्या खास भन्नुपर्दा गाई यो टोपी चाहिँ यसरी लाउने।
नलाउनु, ठुलो हुन्छ, ठुलो हुन्छ क्या, तर राम्रो चाहिँ देखिन्छ नि।
अब एलेक्सलाई चाहिँ कस्तो हुन्छ थाहा आएन नि
मम्मीलाई यही कालो सुहाउँछ।
मलाई, ठिकै छ।
अनि एलेक्सले चाहिँ जिन्सको प्यान्टहरूमा अनि यताउति हिँड्दा स्कुलको लागि चाहिँ छुट्टै ल्यायो, छुट्टै छ एलेक्सको। अनि त्यही भएर यो चाहिँ यताउति घुम्न हिँड्दालाई चाहिँ मैले यो ल्याइदिएको गाइस। यो चाहिँ अब हामीले पनि
कालै ढाक्ने होइन के टोपी यो नितुले के मन परेर लिएर आएको बाबु यो टोपी? बरु यही ठिक, बरु यही ठिक थियो त भाइ नितु,
राम्रो हुन त पर्थ्यो मैले एलेक्सलाई यस्तै पिङ्क कलर ल्याइदिनु
यही ठिक थियो त बरु। अनि यसरी लगाउन कहाँ यहाँ चाहिँ यसरी निकाल्ने होइन, लाज गर्दा देखिन्छ।
अनि कान ढाक्नु नि त।
कानमा चिसो नपुगोस् भनेर न तिमीले यो न ठुलो चाहिँ नबनाऊ। ल ल ल ल ल एकचोटि तिमीलाई गर्दा दिएको चाहिँ यसरी लाउने होइन कि टोपी लाउँदाखेरि हो यसरी लाउने हो। ल कहिले कहिले यसो इच्छाले फालेर तिमीले ल।
भयो गाइस, मलाई लाउनु छैन। अनि हाम्रो एलेक्सलाई चाहिँ स्कुलको प्यान्टबाट भित्र लाउनको लागि चाहिँ दुईटा ट्राउजर पनि हामीले ल्याइदिएको। मम्मी एउटा इच्छालाई नलाइदिनु फेरि
अब त ठुलो भएछ गाई, जस्तो पायो त्यस्तै कटु लाएर भित्र नहिँड्ने अरे।
भित्रबाट। अब त्यो पहिलाको त प्यान्टहरू त थियो यस्तो खालको, तर एलेक्सले चाहिँ लाएर नजाने रे क्या। अब ऊ अब बिस्तारै ठुलो भएपछि अब आफूलाई पनि हुन्छ नि त, प्यान्टभन्दा हल्का तल देख्यो भने लाज लाग्छ। त्यही भएर जिन्सको प्यान्टहरू लगाउँदा अनि यो चाहिँ स्कुलको ड्रेसलाई चाहिँ हल्का छोटोमा ल्याइदिए पनि देखिन्छ। अनि यो चाहिँ अरू बेलामा अरू लुगाहरूबाट भित्र लगाउनलाई यो चाहिँ एलेक्सलाई मजा हो गाइस। मम्मीले चाहिँ इच्छालाई यहाँ देख्न सक्नुहुन्छ, जाडोमा लाउने मजा पनि गर्मीमा लाउने जस्तो डिजाइन आयो पातलो।
ए आफूले रोजेर इच्छालाई यो भनेर आफूले हेर त अनि किन त्यति बेला रोज्दा भन्नु पर्दैन?
यो चाहिँ एलेक्सलाई हो, यो चाहिँ एलेक्सलाई हो गाइस। हामीले चाहिँ अब काठमाडौँ जानलाई सबै सामानहरू बिस्तारै बिस्तारै रेडी गर्नुपर्ने हुन्छ, किनकि हाम्रो फ्यामिलीमा चाहिँ सबैजनाको इन्टरभ्यू तपाईँहरूले हेर्नु भएको छ, बट एलेक्स
त्यसरी नगर च्यातिन्छ म त, त्यो काट्ने हो।
र इच्छा फ्रेममा भएको चाहिँ तपाईँहरूले हेर्नु भएको छैन नि त। अब यो चाहिँ तपाईँहरूले अब एलेक्सलाई पनि फ्रेममा देख्नुहुन्छ। अब कतिजनाले अब राम्रो भन्नुभएको थियो यो कुरालाई, कतिजनाले अब नराम्रो पनि भन्नुभएको थियो, तर अब यो इन्टरभ्यूमा तपाईँहरू सबैले थाहा पाउनुहुन्छ। अनि मुना मम्मी चाहिँ म जाँदिनँ, अब कुकुरकोले हेर्छ
हो
मलाई खास भन्नुपर्दा गाइज मलाई यो सन्तोषले यस्तो हत्ते बनाएकोले यो कुकुर सुकुर ल्याएर राखिदिने अनि यो मम्मी हिँड्न पाउँदिनँ अरे भनेर।
तर दाइ लास्टै माया गर्नुहुन्छ त तपाईँ हिँडेपछि।
अनि तर फेरि अब के अरे इच्छा त सानो थियो नि त, अब ठुलो भइसक्यो, अब स्कुल हिँड्ने बेला भइसक्यो, म यताउति हिँड्न खास गरी पाउँथेँ नि त। कुकुर सुकुर ल्याएर राखिदिएपछि त हिँड्न पाउँदिनँ, कुकुरलाई गाडीमा राखेर हिँड्न मिलेन। खास गर्दा त बन्द बनाएर यसले मलाई कतै हिँड्न नदिने कारण यही भयो। यो कुकुर ल्याएर राखिदिन्छ, गाडीमा हगिदिन्छ, कहाँ लगेर राख्ने, होटलमा लगेर कुकुर राख्ने कुरा भन्नु
होइन अब चलाउँछु
यस्तो छ कि।
त्यही भएर चाहिँ मम्मी होइन। तर यो चोटि चाहिँ हामी सबैजना जान्छौँ, किनकि हाम्रो गाउँमा पनि काम छ। लक्ष्मी नानीले बिहानै कुकुरलाई लिएर जा भन्नुभएको थियो, तर लक्ष्मी नानीले बाबुले हेर्नुहुन्छ यो चोटि चाहिँ कुकुर। अब अरू हेर्नु पर्दैन, बेला बेलामा यस्तो घुमाउने अनि खाना ल्याएर दिने अनि भित्र उ गरिदिने त हो।
कहाँ त्यसरी राख्नु त हुँदैन, लिएर जाने हो।
होटल
त्यहाँ त होटलमा बाखा दिन्न हामीलाई त कुकुर लिएर भयो त बाबु, लाडे सुते मात्रै हो।
केही चाहिँ हुन्न, दिन्छ म
ओहो म त जान भए कुकुर लिएर हिँडेको सायद पनि पर्दैन।
बुझ्छौ, झन् लक्ष्मी हो कुकुरहरूले
त्यो कुकुरलाई कहाँ लाएर लाने, हक दियो भने गाडी दिउस् भएर हिँड्न सक्ने।
लक्ष्मीले हेरिदिइहाल्छ, लक्ष्मी भूषण बाबु भइहाल्नुहुन्छ, दिइहाल्छ नि भात भूषण बाबु।
त्यसरी कहाँ हुन्छ एक्लो हुन्न।
सो गाइज अब हाम्रो यहाँ त्यही कुराहरू पनि चल्दैछ। अनि हिजो चाहिँ हामीले सेलिब्रेसन गऱ्यौँ, त्यसपछि भ्लग गर्छौँ भनेर चाहिँ बिर्सेछौँ। सो सबैजनालाई thank you so much. यस्तो अब यति छोटो समयमा, छोटो समय त के भन्ने, अब बिहान जस्तो भ्लग हालेको थिएँ, त्यसको 3-4 घन्टापछि हेर्दाखेरि अब 100K पुग्यो होला भनेर हेर्दा 100 प्लस 100 कति पुगेको थियो। सबैजनालाई धेरै धेरै माया, सधैँ यस्तै माया गरिदिनु होला। छिटै अझै 2 लाख पुगेको हेर्न पाऊँ। अब मान्छेको जातो लोभ लाग्दो रहेछ, 1 लाख पुगेपछि 2 लाख, 2 लाख पुगेपछि 3 लाख होइन मम्मी? अब छिटोभन्दा छिटो पुऱ्याइदिनु होला।
त्यही हो, 3 लाख त्यहाँबाट 4 लाख त्यहाँबाट 10 लाख पुग्न नि बेर नलागोस्। हजुरको माया साथ सपोर्टको चाहिँ हामीलाई एकदमै आवश्यकता छ। सधैँ साथ दिइराख्नु होला, सपोर्ट गरिराख्नु होला। कहिले रिस गरेर माया गर्नु होला, कहिले माया गरेर माया गरिदिनु होला। तपाईँले रिस गरिदिने हामीलाई पुग्छ, भ्लग त हेरिदिनुहुन्छ रिस गरे पनि, त्यही हो भने भ्लग मात्रै भने नि हेरिदिनु, जति रिस गरे नि जे गरे पनि भ्लग चाहिँ हेरिदिनुहोस्। त्यही हो, हामी त्यही भन्न चाहन्छौँ। तर त्यो बहिनी के अरे हिजो त केक पठाउने मिना नानीले चाहिँ एकदमै हाम्रो भ्लग हेर्नुहुँदो रहेछ।
मिना बहिनी
सबै कुराहरू मान्छेलाई याद नभइकन ऊ नभए एउटा हाम्रो घरको अब फ्यामिली सबै फ्यामिलीलाई त थाहा थिएन भने उहाँलाई थाहा भएर केक पठाइदिनु भएछ। त्यही दिन धेरै धेरै धन्यवाद नानी, तपाईँलाई धेरै धेरै राम्रो होस्, सधैँभरि हेरिराख्नु, सधैँभरि माया गरिराख्नु।
धेरै माया, काठमाडौँ आउँदा भेट्छौँ।
हामी काठमाडौँ आउँदा तपाईँलाई भेट्छौँ एकचोटि।
गाइज अब हामी काठमाडौँ जान पनि धेरै छैन। सो कतिजना एक्साइटेड हुनुहुन्छ होला, किनकि हाम्रो लङ टाइम पछि नै पहिला पहिला हामीले ठ्याक्कै एक वर्षमा दिएको थियौँ भने योचोटि चाहिँ एक वर्षभन्दा अलि पछि नै दिएको छौँ। दसैँमा एक वर्ष पुगेर यता आयो, हेर्नु तपाईँले हेर्दै हाँसी, दसैँमा एक वर्ष पुगेर यति आयो। मम्मीको चाहिँ अस्ति पनि भएको थियो इन्टरभ्यू, बट योचोटि चाहिँ एलेक्स मम्मी सन्तोषको हुन्छ इन्टरभ्यू चाहिँ। अब सबैजना एक्साइटेड कतिको हुनुहुन्छ कमेन्ट गरिदिनु होला। मम्मी एक्साइटेड हुनुहुन्छ?
म ठिकै ठिकै छु।
लियोलाई पनि साइडमा राखौँ है, झन् इन्ट्रेस्टिङ त्यहाँ हुन्छ।
त्यस्तो कराएर इन्टरभ्यू दिने नि।
किन लियो इन्टरभ्यूहरू?
होइन, प्रतीक्षा चाहिँ इन्टरभ्यू दिँदा एक्लै हुन्छ, त्योसँग चाहिँ लियोलाई राखिदिनु पर्ला।
हेर्नु त दाइ, चुप लाग।
हामी त अब यत्रोजना छौँ गाइस। सो त्यही हो, मिना बहिनीलाई पनि thank you so much, धेरै माया। अब प्रतीक्षा सन्तोषहरूले चाहिँ ल्याइदिएनन् केक, अब यिनीहरूले मेरो
लो
खास भन्नुपर्दाखेरि सरप्राइज दिन पर्ने चाहिँ हाम्रो यता यतैकै मान्छेहरूले
सेलिब्रेसन गर्दैनन्।
तिमी नि पर्छौ के ठुलो कुरा गरी हौ र?
हो। म त फ्यामिली भइहाल्यो नि, तिमीहरूले हो नि त दिने त, साथी नजिकको आडोको मान्छे आएर अझ पट्ट पटक्क पड्काएर त रोशन अनि सबैजना ल्याएर दिनुपर्ने होइन।
हेर्नु त।
अब आफ्नै बुढाले पनि दिनु भएन गाइस, ठिकै छ।
यस्ताहरू त्यति कुरा दुःख लाग्छ मलाई भन न।
त्यही कुराले अलिकति मन दुखिरह, दुःख चाहिँ लाख, अब नभन न मम्मी भन्ने र।
ठिकै छ नभन मैले।
त्यही भएर मम्मीले चाहिँ अब हिजो केक ल्याइदिन पाइनँ भनेर चाहिँ बिहान 50 रुपियाँको चटपटे खुवाएर फकाइसक्नु भयो मलाई।
बिहान होइन, मैले बिहान केक ल्याइदिन पाएन त भनेकै मैले बिहान 900 रुपियाँ खर्च गरेर आएँ।
मलाई गर्नुभयो, मलाई त्यही 50को चटपटे होइन।
तिम्रै घरमा सामान ल्यायो, तिमीलाई गरे जत्तिकै त हो।
कहिले गाई यसरी हिँड्दा केही काम गर्नु न, रातो चटपटे खुवाएर पास मारे घर।
चटपट खुवाएँ, दाल लिएर आएँ, अनि त्यहाँबाट फेरि अनि दही लिएर आएँ, दही खुवाएँ, अनि गेडागुडी लिएर आएँ तरकारी खानालाई।
लो
त्योभन्दा कति गरम त मैले अब।
त्यहाँभन्दा कति गरौँ त होइन। सो गाइज अनि यो चाहिँ हाम्रो केटिएमको टुर चाहिँ अब धेरै चाहिँ छैन, किनकि नानी बाबुको बेबी सावर अनि सन्तोषको बर्थडे पनि त्यति बेलै परेको छ,
अब त्यहाँबाट चाहिँ हामी कहीँ निक्लिन पाउँदैनौँ गाइज, कसम ढाँटेको होइन। अब त्यसपछि लक्ष्मीलाई पनि हेर्नुपर्ने हुन्छ, लक्ष्मीलाई पनि गाह्रो हुँदै जान्छ। त्यसपछि महिना लाग्न लाग्यो, अनि त्यसपछि लक्ष्मीको फेरि अब बेबी सागर पनि आइसक्यो, अनि त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि रोकिनु पर्ने छ।
महिना लाग्न लाग्यो। त्यही भएर चाहिँ अब यो चाहिँ अब हामी सासु बुहारी नै अब एक वर्ष जति बाहिर निस्किँदैनौँ। अब म पनि कतै जान पाउँदिनँ, अब त्यस्तै त्यस्तै हुन्छ। अब नजिक नजिक त हिँड्ने होला, तर अब टाढा जाम भनेर अब मिसो मिलाएर हिँड्न पाइँदैन, किनकि अब लक्ष्मी नानीलाई पनि अब बच्चा फर्स्ट टाइम भएको।
जति बेला पनि केही हुनसक्छ नि त, त्यही भएर पनि के।
अनि म इच्छा हेर्दै भएको कि इच्छालाई र एलेक्स दुइटैलाई स्कुल हालिदिएपछि गाइस झन् हामी हिँड्नै पाउँदैनौँ, उनीहरूको स्कुल छुट्याएर हिँड्ने पनि भएन।
यो मम्मीले चारचोटि हाई गरिसकिन् के।
हाई चाहिँ काट्दै है,
के गर्ने र मम्मी?
हाई क्या हाई, म
हाई चाहिँ काट्दै
ए ल,
नलाई नलाई गरे त भयो।
झ्याउलाएर गर्नुभएको, झ्याउलाएर हाई गर्नुभएको।
चारचोटि गरेँ कि मैले गरी गरी हेरेँ।
यो झ्याउ गरे होइन मैले, मलाई भात खाएपछि निन्द्रा लाग्छ कि, त्यही भएर म सुतिनँ नि त आज, त्यही भएर।
सो गाइस त्यही हो, त्यही भएर चाहिँ हामी अब केटिएम सबै अल क्रेजी टिममा लक्ष्मी रानी र भूषण बाबु जानु पाउनु।
सन्तोषको सुटिङ पछि जाने होइन हामी। कहिले हो सन्तोषको सुटिङ? भोलि हो कि पछि हो?
6 26 तारिक हो।
25 र 26।
अझै छ 10 दिन।
अर्को महिनाको 9-10 गते भनेपछि गाइज हामी जहाँसम्म लाग्छ नानीको बेबी सावर पछि नै जान्छौँ होला, किनकि
अनि यसले त पर्सि भने होइन,
दाईको बर्थडे बेबी सावर पछि अब त।
15 गते ए त्यस्तो भन्यो भने त पुसमा जाने, फेरि मेरो बर्थडे सुरु हुन्छ अनि फेरि गएकै हो।
अनि होइन दाई, अनि ट्याक्क बेबी सावर पछि 5 डेज पछि त दाईको बर्थडे होइन त।
सो गाइज त्यही हो आजको भ्लग। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइज। 6 लाखमा चाहिँ हामी हस्पिटलमा भएर सेलिब्रेसन गर्न पाएनौँ, 7 लाखमा चाहिँ गर्नेछौँ सबैजना भएर रमाइलोसँग सबैजनाले।
अब 7 लाख पुग्न कति बाँकी छ र?
खै मैले नि हेरेन। सो सबैजनाले छिटो छिटो गएर सब्सक्राइब गरिदिनु होला guys. So thanks for watching my video guys.